चेतावनी सहित त्यो बक्यौता असुल हुनैपर्छ। नो if no but, बक्यौता असुल हुनैपर्छ।
हामीले बहस गर्दाखेरि फलानु व्यक्तिका बारेमा सरकारले आँखा फर्काएर हेर्न पनि हुँदैन, फलानु व्यक्तिका बारेमा छानबिन गर्न पनि हुँदैन, फलानु व्यक्तिका बारेमा सरकारले चाहिँ कुनै कदम चाल्नु पनि हुँदैन भन्ने तर्कका बहस गर्नु कुनै त्यति सान्दर्भिक छैन।
त्यो अनुमोदन गर्ने सरकार अरू नभएर अहिलेकै प्रधानमन्त्रीज्यूको नेतृत्वको सरकार थियो र मन्त्रालयलाई निर्देशन गर्यो यो प्रतिवेदनलाई कार्यान्वयन गर्नु। अनि अहिले कुन प्रमाणको कुरा गरिराखेका छौँ हामी?
सरकार पछिल्ला घटनाक्रमहरू हेर्दा नेपाल विद्युत प्राधिकरणका दुईजना सदस्यहरूको बर्खास्तीसम्म पुग्दा कपिल आचार्य र भक्तबहादुर पुन दुईजनालाई नियम उल्लङ्घन गरेर सरकारले बर्खास्ती गरेको छ। म यो घटनाको जोरदार ढङ्गले खण्डन गर्न चाहन्छु, भर्सना गर्न चाहन्छु र सरकार यो देशमा अटोक्रेसी चलाउन खोजिराखेको छ भन्ने कुराको आशंका व्यक्त गर्न चाहन्छु।
33 अर्ब लिँदै गर्दा खर्ब खर्ब हाम्रो टाउकोमा रोन थप्दै गर्ने र उठाउनु पर्ने बक्यौताहरू छोड्दै गर्ने यो सह्य हुँदैन। यस्तो सेटिङहरू मानिँदैन। अब
सार्वजनिक लेखा समितिका सभापतिले यस्तो स्पष्ट निर्णय हुँदाहुँदै यी सबै निर्णयहरूलाई लत्याएर अनावश्यक रूपमा यी निर्णयहरू उल्टाउने उद्देश्यका साथ जे छलफल गरिराख्नु भएको छ यो अनैतिक छ र यो घोर आपत्तिजनक कुरा छ।
म सरकारलाई सोध्न चाहन्छु, विद्युत प्राधिकरणप्रतिको यति धेरै असहिष्णुता किन? के विद्युत प्राधिकरणलाई पनि भ्रिकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता उद्योगको बाटोमा हिटाउन खोजेको हो? म प्रश्न गर्न चाहन्छु।
2072 सालभन्दा अगाडि र त्यस पश्चात डेडिकेटेड लाइन र ट्रङ्क लाइनको नाममा उद्योगीहरूले जुन बिजुली प्रयोग गरे र जुन बेलामा गर्भवतीले आफ्नो एउटा नवजात शिशुलाई न्यानो पनि दिन सकेन, विद्यार्थीहरूले पढ्नको लागि बिजुली पनि पाएन। र अर्को तथ्याङ्क सभामुख महोदय, त्यही बेलादेखि हो वैदेशिक रोजगारीको नाममा नेपाली नागरिक पलायन हुन थालेको, किनकि 18 घण्टा, 19 घण्टा, 20 घण्टासम्म बिजुली नभएर अन्धकार, व्यापार पनि छैन, पर्यटन पनि घट्दैछ, उद्योगहरू पनि बन्द हुँदैछ। त्यस्तो बेलामा सामान्य घरेलु उद्योगहरू सबै बन्द हुन थाले र ठुला ठुला उद्योगले सबै डेडिकेटेड लाइन र ट्रङ्क लाइन प्रयोग गर्न थाले। डेडिकेटेड लाइन जुन डाइरेक्टली त्यो उद्योगलाई दिइन्छ, ट्रङ्क लाइन जुन अन the way अरूहरूले त्यो लिन्छ। 20 घन्टाभन्दा धेरै 24 घन्टासम्म त्यो उद्योगहरू चले। प्रिमियम शुल्क तिर्छौँ भनेर चलाइयो। अहिले आएर त्यो प्रिमियम शुल्क माग्दै गर्दाखेरि तिर्नुपर्छ भन्दै गर्दा हालसम्म विद्युत शुल्क निर्धारण आयोग, डाक्टर मिनेन्द्र रिजालको सार्वजनिक लेखा समितिको उपसमिति उहाँको संयोजकत्वमा, लाल आयोग जो सर्वोच्च अदालतको पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा गठन भयो, अख्तियार दुरुपयोग अनुसन्धानको प्रतिवेदन र निर्णय, सर्वोच्च अदालतको निर्णय र मन्त्री परिषदको निर्णय, यति सबैले निर्णय गरेर स्पष्ट पारिसक्यो कि विद्युत शुल्क निर्धारण आयोगको निर्णय अनुसार यति यति तिर्नुपर्छ, त्यो तिर्नुहोस् भनेर। र अर्को कुरा, डेडिकेटेड लाइनमा 63वटा कम्पनीले तिर्नुपर्ने थियो, अब बाँकी 8वटाले छ, नतिर्ने प्रयोजन र उपायहरू खोजिराखेको छ र सत्ता पक्षले त्यसको भरण पोषण गरिरहेको छ। त्यसरी नै ट्रङ्कमा 115 दिनको इस्यु छ, 53 कम्पनीले तिर्नुपर्नेछ र अरूले तिरिसक्यो। अब के यो भएको कम्पनीहरूले नतिर्ने भन्दै गर्दाखेरि तिरिसकेकोबाट चाहिँ के गर्ने? उनीहरूलाई फर्काउन सक्छौँ हामी? त्यो रकम फर्काउँछ यो राज्यले? र अर्को, यसमा यदि सरकार चुक्यो भने यसले निर्माण गर्ने अर्को जोखिम के छ भने यस्तै इस्यु विद्युत प्राधिकरण जस्तै इस्यु नेपाल दूरसञ्चार प्राधिकरणमा पनि छ, त्यसमा पनि 160 करोडको इस्यु छ। त्यो के गर्छौँ त हामी? र यही नजिरले उनीहरूले पनि तिर्दैन भने के गर्छौँ? गत वर्ष मात्र 1,48,000वटा विद्युतको लाइन काटिएको छ, अनाथालयको काटेको छ, मन्दिरको काटेछ, पुस्तकालयको काटेछ, गरिबको काटेछ, सामान्य किराना पसल चलाउने व्यापारीको पनि काटेको छ। उनीहरूको कसले तिर्दिन्छ? उनीहरूको काट्ने यो ठुलो, यो नेताको घर घरमा पुग्न सक्ने व्यापारी जसले ज्ञापन पत्र बुझाएर फोटो खिचाएर, यो एउटा मान्छेले सुनाउँदै थियो कि यो देश 15वटा व्यापारीहरूले चलाउँदैछ भनेर।
तर हो पनि, किनकि सरकार परिवर्तनको मध्यरातको सम्झौता पनि त व्यापारीकै हुन्छ, व्यापारीको घरमै भइराखेको छ। त्यसैले गर्दा पत्याउने आधार पनि छ। म सम्पूर्ण साझेदारहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु कि 33 अर्ब लिँदै गर्दा खर्ब खर्ब हाम्रो टाउकोमा रोन थप्दै गर्ने र उठाउनु पर्ने बक्यौताहरू छोड्दै गर्ने यो सह्य हुँदैन। यस्तो सेटिङहरू मानिँदैन अब। त्यसैले गर्दा योभन्दा हामीले सशक्त आवाज उठाउने, योभन्दा सशक्त रूपमा हामी कानुनी प्रक्रियामा प्रवेश गर्न नपरोस्। सरकारलाई चेतावनी छ, कृपया यस्तो सम्झौता नगर्नुहोस्। गरिबहरूको लाइन काट्दै गर्ने, उनीहरूलाई विदेश लखेट्दै गर्ने र त्यसपछि केही बक्यौताहरू तिर्नुपर्नेहरू चाहिँ छोड्दै गर्ने, यो मिल्दैन। त्यसैले सम्माननीय सभामुख महोदय, यो देश त्यो 15वटा व्यापारीले होइन, हरेक नागरिकले चलाउँछ भन्ने, हरेक मतदाताले चलाउँछ, हरेक करदाताले चलाउँछ र त्यसको प्रतिनिधिले चलाउँछ भन्ने कुरो भाष्य पनि आवश्यक छ। त्यसैले गर्दाखेरि नियमले तोके अनुसारको बक्यौता असुल गरियोस्, त्यसमा कुनै छुट हुँदैन। यो अहिले आएर हामीले सबै ठाउँमा हेर्न सक्छौँ नि, यो फ्रिडम अफ एक्सप्रेसन, प्लुरलिजम, यो सबैको भाष्यहरू गत 7 दशकदेखि दिँदै गर्ने र एउटा असहमति राख्यो भन्दै गर्दै गर्दा उसलाई चाहिँ बर्खास्त गरिदिने र यो किन बर्खास्त गरिन्छ भन्दै गर्दा यो अस्तिसम्म पनि हामीलाई यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु उठाउँदै थियौँ नि त्यो मन्त्रीहरू।
मान्य सदस्य, समय सकियो।
त्यसैले गर्दाखेरि म फेरि अन्त्यमा सभामुख महोदय, तपाईँ माध्यम, तपाईँको मार्फत यो सदनलाई, सत्तापक्षलाई, सबै जनप्रतिनिधिलाई र सबै साझेदारलाई अनुरोध गर्न चाहन्छु, चेतावनी सहित त्यो बक्यौता असुल हुनैपर्छ। नो if no but, बक्यौता असुल हुनैपर्छ।
अघिल्लो संसदको सार्वजनिक लेखा समितिले एउटा उपसमिति निर्माण गरेर डेडिकेटेड फिटर र ट्रम्प लाइनका बारेमा छानबिन गर्ने एउटा उपसमिति बनाएको थियो। मिति 2076 साल साउन 5 गतेको निर्णयबाट सो उपसमिति बनेको हो। सो उपसमितिमा मान्य मिनेन्द्र प्रसाद रिजाल संयोजक रहेको, मान्य तेजुलाल चौधरी, मान्य प्रदीप यादव, मान्य पार्वती कार्की विसुङ्के र मान्य सूर्य प्रसाद पाठक रहेको 5 सदस्यीय समिति थियो। यसले 8 महिना लगाएर 17 पृष्ठको एउटा प्रतिवेदन समितिमा दिएको थियो। यो प्रतिवेदन हामीले सहजै हेर्न सक्छौँ। यो प्रतिवेदनले दिएको सुझावका आधारमा सार्वजनिक लेखा समितिको बैठकले के निर्णय गरेको छ भने बैठक सङ्ख्या 53 र निर्णयहरू भनेर निर्णय नम्बर 1 को खमा के उल्लेख गरिएको छ भने विद्युत प्राधिकरणको डेडिकेटेड र टर्म लाइनबाट विद्युतलाई समयमै महसुल नतिर्ने उपभोक्ता तथा ग्राहकहरूलाई विद्युत वितरण नियमावली 2079 र विद्युत महसुल सङ्कलन नियमावली 2073 अनुरूप हालसम्म कुनै कारवाही नगरेको देखिएको हुँदा आवश्यक कारवाही गर्न गराउन नेपाल सरकारलाई निर्देशन दिने भनेर 1 नम्बर निर्णयको ख नम्बर बुँदामा भनिएको छ। सोही बुँदाको ज नम्बर बुँदामा के भनिएको छ भने डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता असुली सम्बन्धमा विद्युत प्राधिकरणलाई आर्थिक क्षति हुने र आर्थिक दायित्व बढ्ने गरी कुनै निर्देशन नगर्न नगराउन नेपाल सरकारलाई निर्देशन दिने भनेर त्यति बेला सार्वजनिक लेखा समितिले भनेको। सरकारका र राज्यका इन्स्टिट्युसनहरू भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्थाहरू हुन्। त्यति बेलाको सार्वजनिक लेखा समितिले गरेका यी निर्णयहरूलाई कार्यान्वयन गराउनुको सट्टा संसदीय समितिहरू भनेको सरकारका स्वार्थहरू बाजिएका निर्णयहरूका उप निगरानी गर्ने, संसदीय रूपमा खबरदारी गर्ने र आवश्यक पर्दा निर्देशन दिने स्पष्ट कार्यक्षेत्र छ। तर सम्माननीय सभामुख महोदय, बडो विडम्बनाको कुरा, सार्वजनिक लेखा समितिका सभापतिले सार्वजनिक एकै मिनट मान्य सभामुख महोदय, यो ज्यादै महत्त्वपूर्ण विषय भएको हुनाले सार्वजनिक लेखा समितिका सभापतिले यस्तो स्पष्ट निर्णय हुँदाहुँदै यी सबै निर्णयहरूलाई लत्याएर अनावश्यक रूपमा यी निर्णयहरू उल्टाउने उद्देश्यका साथ जे छलफल गरिराख्नु भएको छ यो अनैतिक छ र यो घोर आपत्तिजनक कुरा छ।
मान्य सदस्य, यहाँको समय सकियो।
सँगै मैले अघिल्लो संसदमा के कुरा उठाएको थिएँ भने सभापतिज्यूले झगडा र बक्यौता तिर्न बाँकी रहेका उद्योगीसँग उहाँले रहस्यमय भेट गर्नुभयो। त्यसको उत्तर उहाँले मिडिया मार्फत के दिनुभएको छ भने नेपाली नागरिकले मलाई भेट्न चाह्यो, त्यसकारण मैले भेटेँ। यो कहीँ प्रश्नको उत्तर हुन्छ? विवान्त होटेल भनेको त्यो कुनै सरकारी कार्यालय हो? लेखा समितिका लागि सिंहदरबारमा कार्यालय छुट्याइएको छ।
सार्वजनिक लेखा समितिको सभापतिले भिवान्तको होटललाई यदि नेपाल सरकारको कार्यालय कहिलेदेखि बनाउनु पर्यो कि त्यो हो भने भन्नु पर्यो, होइन भने संसदीय मूल्य मान्यता अनुसार सार्वजनिक लेखा समितिको सभापति विपक्षी दलमा हुन्छ।
मान्य सदस्य छोट्याउनुहोस्।
नैतिक हो यो सरकार, यसले पारदर्शी काम गर्छ भने सार्वजनिक लेखा समितिको सभापति तत्काल प्रतिपक्षलाई दियोस् र अहिलेको सार्वजनिक लेखा समितिका सभापतिले जे रहस्यमय घटनाक्रमहरू अगाडि बढाइराख्नु भएको छ यसका लागि सम्मान्य सभामुख मार्फत म रुलिङ चाहन्छु।
विद्युत प्राधिकरणको डेडिकेटेड ट्रङ्क लाइनको महसुल असुल सम्बन्धमा जनमत जसरी बलियो बन्दै गयो त्यसपछि केही सस्तो प्रचारबाजी सुरु हुन थालिराखेको छ। कहिले सुनिन्छ किन समयमा राजस्व नउठाएको, कहिले सुनिन्छ प्रमाण बिना किन महसुल उठाउन खोजेको, कहिले सुनिन्छ लाइन किन काटेको। यी आफैमा विरोधाभासपूर्ण कुराहरू छन् र सस्तो लोकप्रियताको लागि गरिएका फन्डाहरू हुन् भन्दा अतिशयोक्ति हुने छैन। हुँदाहुँदा कुनै एउटा संसदीय समितिको सभापतिज्यूले त भनिदिनु भयो विद्युत प्राधिकरण बिचौलिया भयो। वा गजबको भाष्य। के यो कसको भाषा बोलिरहनु भएको छ? मलाई आश्चर्य लागिराखेको छ। के आयल निगम, साल्ट ट्रेडिङ यी सबै बिचौलिया हुन्? बिचौलियाको परिभाषा के हो थाहा छ कि छैन? नेपाल विद्युत प्राधिकरणले 26 लाख ग्रास्त उपभोक्ता परिवारलाई निःशुल्क विद्युत वितरण गरिरहेको छ। 98% जनसङ्ख्याको विद्युतमा पहुँच पुगिरहेको छ। 2 रुपियाँ प्रति युनिट सिँचाइको निम्ति विद्युत प्रवाह गरिराखेको छ। म भन्छु, लेखा समितिमा अहिले जे जस्ता बहसहरू भइराखेका छन् यो असान्दर्भिक छ। समितिले एउटा निर्देशन गरेको छ, उपसमिति बनेर एउटा रिपोर्ट तयार भयो, त्यो रिपोर्टको आधारमा समितिले निर्देशन गर्यो अनि अदालतले आदेश गर्यो, विभिन्न सरकारले निर्देशन गर्यो। तर अहिले ती सबैलाई कार्यान्वयन गर्नुको साटो, त्यो कार्यान्वयनको लागि ताकेता जनाउनुको साटो त्यसलाई उल्ट्याउने गरेर जे बहस भइराखेको छ लेखा समितिमा, यो असान्दर्भिक छ, यो औचित्यहीन छ। सार्वजनिक संस्थानहरूको औचित्यमाथि सबैले प्रश्नहरू गरिरहेको बेला सार्वजनिक संस्थानको विकास, सार्वजनिक संस्थानहरू विकास र समृद्धिका सबल हिस्सेदार हुन् भन्ने मानक विद्युत प्राधिकरणले स्थापित गर्यो। म सरकारलाई सोध्न चाहन्छु, विद्युत प्राधिकरणप्रतिको यति धेरै असहिष्णुता किन? सभामुख महोदय, अब यहाँ दुई दलीय परिपाटीको कुरा गरिराख्नु भएको छ साथीहरूले। म दुई दलीय परिपाटीको कुरा गरिराखेका प्लुरालिजमका बहुलवादका एडभोकेट साथीहरूलाई म सोध्न चाहन्छु, तपाईँहरूको यो संविधान सुधारको संशोधनको यात्रा दुई दलीय बहुदलीय प्रणालीबाट दुई दलीय प्रणालीतिर, मल्टी पार्टी सिस्टमबाट टु पार्टी सिस्टमतिर मात्र हो कि त्योबाट एक पार्टी सिस्टमतिर पनि हो? म सोध्न चाहन्छु, तपाईँहरू बहुलवादको कुरा गरिराख्नु भएको छ, अपेक्षा दुई दलीय प्रणालीको गरिराख्नु भएको छ। यस बीचको कन्ट्राडिक्सन के? यसलाई तपाईँहरू कसरी उत्तरित गर्नुहुन्छ? म बहुलवादका एडभोकेट साथीहरूलाई प्रश्न गर्न चाहन्छु। सभामुख महोदय, जहाँसम्म दुई तिहाईको प्रश्न छ, दुई तिहाईको प्रश्नमा म यसमा दुईटा कुरा मात्र राख्न चाहन्छु। लोकतन्त्र विचार र विधिको संयोजन हो। यो कति सङ्ख्याले गर्यो यसले अर्थ राख्छ, तर यसले मात्रै सम्पूर्ण अर्थ राख्दैन। त्यो बहुमतले के निर्णय गर्यो भन्ने कुराले त्यत्तिकै अर्थ राख्दछ। अहिले तपाईँहरू बहुमतको नाममा जे निर्णय गर्दै हुनुहुन्छ यो राष्ट्रको हितमा छैन, यो जनताको हितमा छैन, यो परिवर्तनको हितमा छैन। एकपटक पुनर्विचार गर्नुहोस्। जहाँसम्म तपाईँहरूले जनअनुमोदनको कुरा गरिराख्नु भएको छ, ठुला दलहरू जनताको अभिमतको कुरा गरिराख्नु भएको छ, म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, निर्वाचनमा तपाईँहरू जनअनुमोदनको निम्ति जाँदा तपाईँहरूले एजेन्डा संविधान संशोधनको लिनुभएको थियो? तपाईँहरू जनअनुमोदित संविधान संशोधनको एजेन्डामा हुनुभएको हो? होइन। अनि जनताको नाममा जनतामाथि घात गर्न पाइँदैन, जनक्रान्तिका परिणाम र उपलब्धिमाथि घात गर्न पाइँदैन। म खबरदारी गर्न चाहन्छु। जहाँसम्म सभामुख महोदय, यो
मान्य सदस्य, समय सकियो।
दलहरूले पाएको म्यान्डेट सुशासन र विकासको लागि हो। सुशासन र विकासको क्षेत्रमा देखिएको असक्षमताको भारी संविधानलाई बोकाउन पाइँदैन। तपाईँहरूलाई संशोधन चाहिएकै भए 2084को चुनावमा संविधान संशोधनको एजेन्डा लिएर जानुहोस्, जनअनुमोदित भएर आउनुहोस्, संविधान संशोधनको प्रस्ताव अगाडि बढाउनुहोस्। म तपाईँहरूलाई चाहिँ यो कुरा राख्न चाहन्छु। तपाईँहरूले स्थिरता र विकासको नाममा जसरी मुलुकलाई अस्थिरतातिर धकेल्न खोजिराख्नु भएको छ, यसले मुलुकलाई स्थिरता र अस्थिरता दिने छैन, स्थिरता र विकास दिने छैन, झन् ठुलो अस्थिरता निम्ताउनेछ। त्यो अस्थिरताको भुमरीमा ठुला दलहरूको अहङ्कार त्यसको शिकार हुनेछ। समयमै सद्बुद्धि आओस्।